नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल सेना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
परिणाम सहितको नीति नहुँदा विदेश पलायन बढेको युवा नेताहरूको भनाई। युवा दिवसमा हुने बहस युवा के चाहन्छन् भन्ने प्रश्नमै अड्किने गरेको जिकिर।
हर्मुजमा तनाव बढेसँगै इरान र अमेरिका बीच शान्ति सम्झौता हुने आशामा फेरि उठ्यो प्रश्न। खाडी र लाल सागरमा भएका नयाँ आक्रमणले युद्धको सीमा विस्तार हुने संकेत।
र मलेसियामा हुने एसिसी मेन्स प्रिमियर कपमा नेपालले बहराइन, मलेसिया, साउदी र हङकङसँग प्रतिस्पर्धा गर्ने। अन्तर्राष्ट्रिय क्रिकेटमा अपेक्षा बढिरहँदा सन्दीपको कप्तानीको समेत परीक्षा।
ग्लोबल न्युज अब विस्तारमा। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। दिवसकै अवसरमा आयोजित कार्यक्रममा नेकपा एमालेका सांसद क्षितिज थेवे, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा लगायतले युवाको वर्तमान अवस्था, रोजगारी, उद्यमशीलता, शिक्षा, राजनीतिक सहभागिता र राज्यले युवामाथि गर्नुपर्ने लगानीका विषय लगायतमा धारणा राखेका थिए। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिए पनि युवाका आधारभूत समस्या भने अझै समाधान हुन सकेका छैनन्। विशेष गरी स्वदेशमा रोजगारीको अवसर नहुँदा वर्षेनी ठूलो संख्यामा युवाहरू विदेशिनुपर्ने बाध्यताबीच सरकारले युवालाई परिणाम सहितको नीति तथा कार्यक्रम ल्याउन सकिरहेको छैन। अन्तर्राष्ट्रिय युवा दिवस मनाउने क्रममा रोजगारी र उद्यमशीलता हरेक वर्ष प्रमुख मुद्दा बन्दै आए पनि युवा जनशक्तिलाई उत्पादन, उद्यम, प्रविधि र नेतृत्वमा जोड्दै मुलुकको अर्थतन्त्रमा परिवर्तन ल्याउन सक्ने कुनै नीति ल्याउन नसकेको विज्ञ तथा अभियन्ताको धारणा छ। नेकपा एमालेका युवा नेता तथा सांसद क्षितिज थेवेले युवाको सबैभन्दा ठूलो समस्या रोजगारी र उद्यमशीलता रहेको बताए। युवाले स्वदेशमै केही गर्न चाहे पनि त्यसका लागि राज्यले आवश्यक वातावरण र लगानी सिर्जना गर्न नसकेको जिकिर गरे। युवालाई नीति निर्माणको तहमा पुर्याउने उद्देश्यले नै युवा मन्त्रालय, युवा परिषद र युवा नीतिको तर्जुमा गरेको स्पष्ट पार्दै उनले युवाको परिभाषा केवल उम्मेद्वार मात्रमा सीमित हुन नहुने स्पष्ट पारे। संयुक्त राष्ट्रसङ्घले 16देखि 40 वर्षसम्मको उमेर समूहलाई युवा माने तापनि राजनीतिक र सामाजिक रूपमा युवाको अर्थ अझै व्यापक रहेको उनको भनाइ छ।
तपाईको युवालाई अवसर मात्रै होइन, सम्मानजनक उसलाई कस्ता अवसरहरू प्रदान गरिन्छ र राज्यले उसलाई कस्तो प्रोटेक्ट गर्छ भन्ने कुराले पनि मेन्टल हेल्थ र तपाईँको ग्रुपमा धेरै असर गर्छ। यसले कति मान्छेलाई एङ्गर बनाउने, कति प्यासेन्स दिने हो भन्ने चिज चाहिँ गभर्मेन्ट र त्यो देशको युथको रिलेसन र व्यवहारले पनि धेरै फरक पार्छ, इन्भाइरोमेन्टले पनि। यी चिजले हामीले अब सबैलाई एउटै डालोमा चाहिँ नहालौँ। तर के हो भने हाम्रो पछिल्लो समय चाहिँ केही हाम्रा समस्याहरू छन्। हामीले जसरी युवाहरूलाई सही निकास दिन नसकेको विषयहरू होइन, रोजगार र शिक्षाका अवसरहरू, जस्तै हाम्रो नेपालमा पढेको एजुकेसनले ग्लोबल्ली युवाहरूसँग कम्पिटिसन गर्न सक्छ कि सक्दैन त?
अन्तर्राष्ट्रिय युवा दिवसकै कार्यक्रममा रासोपा नेता मनिष झाले पनि युवाको सहभागितालाई केवल राजनैतिक दलका सभा र कार्यक्रमका भिडका रूपमा बुझ्न नहुने बताए। युवालाई नीति निर्माण र राज्य सञ्चालनको निर्णायक तहमा अर्थपूर्ण सहभागिता गराउनु पर्नेमा नेता झाको भनाइ छ। युवाका विषयमा सरकारले बनाउने नीति युवासँगै बसेर तयार गर्नुपर्ने आवश्यकतामा जोड दिँदै उनले रोजगारी, शिक्षा, सिप, प्रविधि, उद्यमशीलता र सामाजिक सुरक्षाका विषयमा नीति बनाउँदा युवा पुस्ताको वास्तविक आवश्यकता र बदलिँदो श्रम बजारलाई आधार बनाउनु पर्ने जिकिर गरे। राज्यले युवाका नाममा कार्यक्रम थप्दै जाने तर त्यसको प्रत्यक्ष लाभ लक्षित वर्गसम्म पुग्न नसक्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउँदै उनले कार्यक्रम घोषणा र बजेट विनियोजन भन्दा पनि त्यसको परिणामलाई मुख्य आधार बनाउनु पर्नेमा जोड दिए।
हामी कति ठाउँमा कन्फिडेन्ट हुन थाल्यौँ कि हाम्रा मान्छेहरू हुनुहुन्छ है भनेर। र अर्को पाटो प्रश्नमा नआएको तर लुकेको हुनसक्छ कि उहाँहरू कामदारहरूको कन्फिडेन्स र पर्फर्मेन्स कति बढेको छ त? पहिला दबेर फलोवर जस्तो रहनु भएको नेपाली कामदार अहिले क्याप्टेन म्यानेजरहरू हुन थाल्नुभयो र अर्को कुरा कन्फिडेन्स पनि बढ्न थाल्यो। सो 2014मा ओक्लाहोमा युनिभर्सिटीमा केही समयको लागि पढ्न जाने मौका पाएको थिएँ। त्यो बेलामा टेक्सस आसपासको स्टेटहरूमा नेपालीहरू जसरी देखिएको थिए, अहिले 12 वर्षपछि त्यो एकदमै अपग्रेड भएको पाएँ। र मैले अरू विभिन्न एयरपोर्टहरूमा पनि जुन नेपालीहरूको ग्रेजुएसन र प्लस कन्फिडेन्स, यो दुईवटा कुरामा चाहिँ फरक पाएँ। र युरोप युएसतिर बाल कामदारहरू त्यति देखिँदैन, भारत जस्तो, नेपाल जस्तो वा साउथ एसिया जस्तो भनौँ त्यति देखिँदैन। त्यसैले गर्दाखेरि मैले रिसेन्ट ट्रिपमा चाहिँ त्यति देख्न पाएको छैन।
नेपालको युवा पुस्तामा राजनीतिक चेतना बढ्दै गएको भए तापनि उनीहरूको आर्थिक भविष्यबारे चिन्ता उत्तिकै गहिरो छ। उच्च शिक्षा पूरा गरेपछि पनि स्वदेशमा पर्याप्त अवसर नपाउनु, रोजगारीका लागि प्रतिस्पर्धा बढ्नु, सिप र बजारबीच तालमेल नहुनु तथा उद्यम सुरु गर्न पुँजी र प्रक्रियागत सहजता नहुनु युवाका प्रमुख चुनौतीका रूपमा देखिएका छन्। यिनै कारणको निदानका लागि अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा हुने बहस प्रत्येक वर्ष युवा के चाहन्छन् भन्ने प्रश्नमा पुगेर अड्किने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा तेजवीर बिसीको रिपोर्ट।
अब ग्लोबल भोइस। संसारभर आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। व्यक्ति, परिवार, समुदाय, राष्ट्र अनि सिङ्गो विश्वकै विकासमा युवाहरूको भूमिकाको महत्त्वलाई दर्शाउन हरेक वर्ष संसारभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइन्छ। नेपालमा भने हरेक वर्ष कामको खोजीमा विदेशिने युवाको संख्या बढ्दो छ। त्यति मात्रै होइन, अध्ययनका क्रममा समेत नेपाली युवाको विदेशिने क्रम पनि बढिरहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, युवाको विदेश पलायन रोक्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपालको गुणस्तरीय शिक्षा अनि अब गुणस्तरीय शिक्षा पढ्नको लागि अब दूरदराजमा अब राजधानीदेखि बाहिरका के अरे जिल्लाहरूमा अनि सुविधा सम्पन्न विश्वविद्यालयहरू, कलेजहरूको स्थापना हुनुपर्छ। मेडिकल शिक्षा, कृषि विज्ञान अनि वन विज्ञान जस्ता प्राविधिक विषयहरूलाई पहिलो प्राथमिकता दिएर अनि नेपालको युवा जनशक्तिलाई नेपालमै रोक्नुपर्छ।
सर्वप्रथम चाहिँ मलाई यो नेपालमा बस्नको लागि चाहिँ सर्वोत्कृष्ट नै योजनाहरू चाहिन्छ। किनभने चाहिँ जस्तै हाम्रो नेकपा एमालेमा चाहिँ राम्रो राम्रो युवाहरू पनि छन्, छैन त हामी भन्दैनौँ, तर हरेक पार्टीमा पनि हुनुहुन्छ युवाहरू। जस्तै यहाँ अब हरेक पार्टीको युवा साथीहरू पनि आउनुभएको छ र नीति नियम भन्नाले हरेक पार्टीले नीति नियम त राम्रै ल्याउनु भएको छ। अहिले जसो अहिले बालेन दाईको नै कुरा गरौँ न होइन, बालेन दाईले त यति धेरै यति धेरै धेरै राम्रो नीति नियम लिएर आउनु भएको छ कि अब यसको बारेमा त हजुरलाई भन्नु नै नपर्ला होइन। कारणहरू त म गनाउन पनि चाहदिनँ, किनभने फेरि यहाँ अब मिडियामा धेरै नबोलौँ होइन, मिडियामा धेरै बोल्दाखेरि अब हजुरलाई अब के लाग्छ, बस्नु एक सेकेन्ड, बस्न सक्ने वातावरण छ र राजसपाले 100 दिनको भित्रमा हरेक देशको गल्ली गल्लीमा गएर नेपालको युवाहरूलाई ब्याक लिएर आउँछौँ टिकट काटेर भन्नुभएको थियो नि उहाँहरूले, राइट? तर उहाँहरूले त यो त पुरा गर्नु भएन र नियम र नीति जस्तै यहाँ बस्न सक्ने वातावरण चाहिँ छैन।
हामी त के भन्छ, अब यो बेरोजगारको कुराहरू अझै झन् बेरोजगार भएर मुलुकमा झन् भयावह स्थिति भइरहेछ। मुलुकमा अहिले उद्योग धन्दा कल कारखाना केही पनि छैन, होइन? निर्यातको कुराहरू, आयातित कुराहरूलाई बढी जोड दिइराखेको छ। निर्यात कुराहरू पनि नेपालले गर्न सकिरहेको स्थिति छैन।
नेपालमा युवा जमात जो व्यक्तिहरू हुनुहुन्छ यति बेर उहाँहरूको लागि नेपालमा नीति नियमदेखि लिएर विभिन्न सरकारी तहहरूमा अहिले पुग्नु भएको छ। मात्र नेपालको लागि अहिले युवाहरूलाई चाहिने भनेको अधिकतम कानुन परिमार्जन गरेर युवा मैत्री वातावरण बनाउनु पर्यो। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य, रोजगार विभिन्न ठाउँहरूमा अवसरहरू पाइएको छ। त्यो अवसरहरूलाई अझै पनि अगाडि बढाएर युवा मैत्री बढाएर युवाहरूलाई चाहिँ त्यहाँ अवसर प्रदान गरियो भने कम्तीमा केही निचोड निस्केला कि भन्ने आशा गरौँ।
युवालाई नै रोक्नको लागि विभिन्न किसिमको योजनाहरू बनाउनुपर्छ। जस्तै अब कृषिमा आधुनिकीकरण गर्नुपर्छ, कृषिमा विशेष अनुदान छुटाउनुपर्छ।
अनि त्यस पछाडि अब अरू व्यवसायहरूमा युवा प्रोत्साहन जस्तो कार्यक्रम सरकारले ल्याउनु पर्ने आवश्यकता हुन्छ। यहीँ बसेर काम गर्नको लागि चाहिँ विभिन्न किसिमको चाहिँ सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, अनुदानको कार्यक्रमहरू ल्याउने, अनि त्यस पछाडि अब चाहिँ कृषिमा पनि बल गर्ने, व्यवसायमा अलिकति चाहिँ गभर्मेन्ट प्रोग्राम सिप कार्यक्रम अन्तर्गत युवालाई जोड्ने जस्ता विभिन्न किसिमको काम गर्यो भने अगाडि बढाउन चाहिँ यो युवालाई रोक्नको लागि गर्न सकिन्छ।
नेपालमा हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिए पनि रोजगारी, शिक्षा लगायत युवाका आधारभूत समस्या जिउका तिउ छन्। देशमा रोजगारी नहुँदा आफ्नो भोलिको भविष्य अनि परिवार पाल्नुपर्ने, बालबच्चा पढाउनुपर्ने जिम्मेवारीको भारी बोकेर दिनमै 2 देखि 5 हजार युवाले देश छाडिरहेका छन्। आखिर कस्तो थियो त युवा दिवस मनाएकै दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था? एक रिपोर्ट।
आज अन्तर्राष्ट्रिय युवा दिवस र युवा दिवस भनिरहँदै गर्दा आज हामी यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ र यहाँ आइरहँदाखेरि यति बेला यो भिड देखिन्छ जहाँ नेपालमा केही रोजगारको वातावरण छ या छैन भन्ने विषय यति बेला धेरैको चासोको विषय बनिरहेको छ। र यसै सन्दर्भमा आज यो लाइन, यो भिड छ यति बेला हातमा पासपोर्ट र वैदेशिक रोजगारको सपना बोकेर यति बेला परदेशिँदै गरिरहँदा के साँच्चैकै युवाहरूको वास्तविकता, पीडा र अवस्थालाई यति बेला बुझ्न सकिएको छ या छैन र नेपालमै केही गर्ने वातावरण तयार भएको छ कि छैन भन्ने यति बेला युवाहरूको धेरै नै चासोको विषय बनिरहेको छ। आज हामी यही सन्दर्भमा आज अन्तर्राष्ट्रिय युवा दिवसलाई लिएर यति बेला यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ दिनौँ रूपमा परदेशी नै युवाहरूको जमात छ। यो अवस्था किन आइरहेको छ र के का लागि वैदेशिक यात्रामा जानु परेको छ, हामी यहाँ सहभागीहरूसँग कुरा गर्छौँ।
बाध्यता त बाध्यता नै हो, बाध्यता नभए परदेशिनी चाहिँ हाम्रो चाहना त होइन, तर यहाँ चाहिँ के हुन्छ अब यहाँ हाम्रो चाहिँ अब रोजगारको लागि सेवा सुविधा त्यति राम्रो छैन, भए पनि अब पहुँच र अलिकति भएकाहरूका मात्रै बढी हुन्छन्। हामीहरूको अब ले गर्दाखेरि हाम्रो विभिन्न ठाउँ नाम निकाल्न सकेन, हामी पछि परिरहेका हुन्छौँ। अनि त्यहाँबाट यहाँ पनि हाम्रो अब तलब तोकिएको हुँदैन, काम त हुन्छ तर कमाए पनि यहाँ महँगीहरू भएको कारणले गर्दाखेरि अब यहाँ हामीले कमाएको 30-35 हजारले अब 25 हजारले हाम्रो यहाँ हुने केही हुँदैन। त्यस कारणले केही भविष्य बाल आफूले दुःख पाए पनि बालबच्चाको लागि चाहिँ अलि राम्रो होस्।
यही हाम्रो देशमा रोजगारको अनि धेरै दिक्कत छ के, अनि त्यसको लागि नि हामीहरू बाहिर गएर केही पैसा कमाउनको लागि जाने छ। अनि हाम्रो नेपालमा यति रोजगार हुन्छ भने हामी बाहिर किन जान्छौँ? अब केही छैन, बालेन सरकारलाई म यही भन्न चाहन्छु कि हाम्रो देशमा रोजगार तथा व्यवस्था सबै गरिदिनुहुन्छ भने हामीहरू त्यहाँ त ज्यादै जाँदिनँ।
किन त नेपालको यो विडम्बना भन्नुपर्छ कि नेपालमा यस्तो गाह्रो छ, के गर्ने त, रोजगार दिनु सक्दैन। जो सरकार आए पनि होइन रोजगार त दिनु सकेन नि। अब हामी यहाँ चाहिँ यत्रो चाहिँ नि यहाँ हामी यहाँ छौँ होइन, अब रोजगार दिनु सक्दैन। अब म पनि विदेश बसेर आएको मान्छे हो, म विगतको वर्ष म कोरियामा 12 वर्ष बसेर आएको मान्छे हो है। त्यही भएर चाहिँ नि अब हामी चाहिँ यो नेपालमा चाहिँ नि अब के के गर्ने त, जुन सरकार आए तापनि होइन कल कारखाना खोल्नु पर्यो।
नेपालमा त यस्तो केही छैन रोजगारीको सिलसिला होइन, विदेश जानै पर्छ। किनकि यता 6 महिना बसेको मैले केही मैले यस्तो देखेको छैन कि रोजगारी छ। अब लेबरमा काम गऱ्यो भने 500 रुपियाँ दिन्छ एक दिनको, हप्तामा 2 दिन काम लाग्छ, 4 दिन बस्नुपर्छ। पानी पर्छ, कतिखेर सिमेन्ट छैन, कतिखेर बालु छैन। मैले काम गरेको हेल्परमा, लेबरमा काम गरेको, त्यसको त पुरै छोडिदियो त्यो रोजगारीको।
दिनौँ रूपमा वैदेशिक रोजगारमा जानेहरूको यो भिडले भन्ने गर्छ नेपालमा एउटा रोजगारको वातावरण भने पक्कै पनि जति आशा र अपेक्षा गरेको थियो र त्योभन्दा पनि यहाँ निराशाको बाटो देखिने गर्छ। र यी युवाहरू दिनौँ रूपमा वैदेशिक रोजगारमा गइरहँदाखेरि आजको यो अन्तर्राष्ट्रिय युवा दिवसले पनि लज्जाएको अवस्था भने देख्न सकिन्छ। भनिन्छ युवा रोजगार र शिक्षा, स्वास्थ्य र सिपमूलकलाई पनि विशेष ध्यान दिनुपर्छ। तर यो अवस्थालाई यति बेला एयरपोर्टसम्म आइरहँदा र यो यही एयरपोर्टबाट पासपोर्ट बोकेर यति बेला परदेशिनुपर्ने अवस्था भने पक्कै होइन। यही क्षेत्रमा गइरहँदाखेरि युवाहरू कुनै दिन दिनहुँ रूपमा वैदेशिक रोजगारमा गइरहँदा उनीहरूको अपेक्षा छ कि नेपालमा केही रोजगार र वातावरण तयार भइदिए यही नै बसेर परिवारसँग बसेर आफ्नो जीविका चलाउन सकु। तर यो अवस्था भने पक्कै देखिँदैन। आजको लागि यो अवस्था भने पक्कै पनि चिन्ताजनक विषय बन्दै गएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ तेजवीर विशी, काठमाडौँ।
आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। व्यक्ति, परिवार, समुदाय, राष्ट्र अनि सिँगै विश्वकै लागि विकासका लागि युवाहरू विदेशिने गरेका छन्। नेपालमै रोजगारीको अवस्था सृजना गर्ने भनिएको छ, तर त्यो अहिलेसम्म पुरा भएको छैन, जसका कारण युवाहरू विदेशिएका छन्। यस विषयमा थप जानकारी दिन हामीसँग युवा नेता, नेकपाका युवा नेता विमल अधिकारी हुनुहुन्छ। स्टुडियो 2मा हाम्रा सहकर्मी नारायण तिमल्सिना हुनुहुन्छ। थप जानकारी स्टुडियो 2बाट।
दर्शकहरू, आज अन्तर्राष्ट्रिय युवा दिवस। वास्तवमा भन्ने हो भने 2082 को भदौ 23 र 24 युवाले छेडेको आन्दोलन, जेनजी आन्दोलन र यो आन्दोलनपछि भएका परिवर्तनलाई आत्मसात गर्दै देश अगाडि बढिरहेका बेला आज अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा नेपालका युवाहरूको अवस्था के छ? आज म नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, विज्ञान तथा प्रविधि विभागका उपप्रमुख विमल अधिकारीसँग कुराकानी गर्नेछु। स्वागत छ विमलजी।
धन्यवाद।
बडा विचित्रको संयोग मिल्यो आज। युवा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, नेकपामा आबद्ध हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय युवा दिवस के गरेर मनाउनु भयो तपाईँ?
होइन, अब सर्वप्रथम हजुरलाई धन्यवाद, आज स्टुडियोमा बोलाउनु पनि भयो। विशेष गरेर अब खासै त्यस्तो अब युवा हाम्रो अन्तर्राष्ट्रिय युवा दिवस हुँदाखेरि पनि हामीले चाहिँ त्यस्तो ठ्याक्कै कार्यक्रममै युवा दिवस भनेर चाहिँ मनाइएन होइन। पार्टीका विविध कार्यक्रमहरू थिए, तर हाम्रो पनि फेरि छुट्टै आफ्नै आन्तरिक कार्यक्रमहरू भएको कारणले अलिक व्यस्त भइयो, कार्यक्रममा चाहिँ सरिक चाहिँ भइएन।
युवा नेताको हैसियतले नेपालमा रहेका युवाहरूको वर्तमान अवस्था कस्तो छ?
अब अहिले म अलि युवा नै भएको कारणले गर्दा र नेपालको युवा क्षेत्रमा चाहिँ अहिले अलिकति भन्दाखेरि मुख्य कुरा राजनीतिक क्षेत्र कस्तो छ भन्ने कुरा हुन्छ, अनि आर्थिक सामाजिक आर्थिक क्षेत्र कस्तो छ भन्ने कुरा छ र उन्नति प्रगतिहरूको चाहिँ उहाँहरूको चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड कस्तो छ भन्ने कुरा अलिकति मेजर गर्छ र सोर्स अफ इन्कम होइन, यसलाई चाहिँ अलिकति बढी चाहिँ युवाहरूमा केन्द्रित गर्नुपर्छ। नेपालको राजनीतिक परिस्थितिलाई चित्रण गर्दाखेरि गत भदौको 23 र 24 गते पछाडि जुन एउटा विद्रोह भयो, अनि त्यसलाई एउटा सहरी विद्रोह जस्तो पनि चित्रण गरिया छ होइन। भलै त्यो विद्रोहको चाहिँ रूप स्वरूपहरू फरक छन्, त्यसका कयौँ सहमति होलान्, कयौँ विमति होलान्, तर त्यो विद्रोहको जगबाट नेपालको सिङ्गो राजनीतिमै कायापलट भयो भनौँ न। जसले नेतृत्व गर्नुभयो, जुन पार्टीले नेतृत्व गर्यो, जहाँ चाहिँ युवाहरू नेतृत्व हुनुहुन्छ भनेर चाहिँ किटान गरियो, रविजीहरू जस्तो बालेनजीहरूको चाहिँ तपाईँको चाहिँ उदय भयो होइन। अब यो चाहिँ तपाईँको सकारात्मक पक्ष छ नेपालको राजनीति।
व्यक्ति उदय इम्पोर्टेन्ट छ कि युवालाई दिने प्राथमिकताको कुरा इम्पोर्टेन्ट छ?
होइन, अब व्यक्तिको उदय यस्तो होला जस्तो राजनीतिमा चाहिँ तपाईँको चाहिँ उमेर भन्ने कुरा चाहिँ सामान्य कुरा हो होइन। अब अमेरिकामा पनि तपाईँको चाहिँ डोनाल्ड ट्रम्प भनौँ न करिब 80को हाराहारीमा राष्ट्रपति हुनुहुन्छ, सी जिनपिङ 76-77 वर्ष हुनुभयो। यहाँ चाहिँ तपाईँको चाहिँ उमेरको तपाईँको चाहिँ दोष देखाएर अथवा चाहिँ उमेरको चाहिँ तपाईँको प्रश्न चिन्ह खडा गरेर आन्दोलन उठाउनु भयो, त्यो जगमा नेपाली जनताले पत्याए पनि। त्यस कारणले गर्दा उदय चाहिँ युवा पुस्ताको भयो, पार्टी पनि युवा नै भयो कि रासोपा भर्खर 4 वर्ष अगाडि खुलेको पार्टी, त्यसको नेतृत्व सभापतिज्यूको हिसाबले पनि उमेरको हिसाबले 50-51कै हुनुहुन्छ होइन। बालेनजी 36 वर्षको प्रधानमन्त्री हुनुभयो। एउटा उदय भएको छ र त्यो पार्टीमा चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष के छ भन्दा सबै तपाईँको चाहिँ सांसदहरू सबै चाहिँ तपाईँको युवाहरू चाहिँ
युवाहरू हुनुहुन्छ।
अब यो ठिक छ,
करिब करिब 23-24 वर्ष पछाडि माथि नै युवाहरू 30को रेन्जमै हुनुहुन्छ।
ओके विमलजी, यो राजनीतिक सहभागिताको कुरा भयो। राजनीतिक सहभागितामा युवाहरू अगाडि आइराखेका छन्, पुरानो पुस्तालाई विस्थापित गर्न खोजिराखेका छन्, रूपान्तरण खोजिराखेका छन्, यो एउटा पाटो भयो।
हजुर, आइरहेछ बाटो
तर समग्र युवाको कुरा गर्दैछु, इन पोलिटिक्स एउटा पाटो भयो, तर इन जनरलमा हेर्दाखेरि ग्रास रुटदेखि आर्थिक रूपमा, सामाजिक रूपमा, रोजगारीको रूपमा, उद्यमशीलताको रूपमा युवाहरूको उपस्थिति नेपालमा र युवाहरूलाई दिइने जुन प्राथमिकता छ, यो कस्तो पाउनु भएको छ तपाईँहरू?
पोलिटिक्स प्राथमिक। अब खास भन्ने हो भने अहिलेसम्मको नेपालको परिस्थिति हेर्दा होइन, यो राज्य सत्ताको उदयभन्दा अगाडिसम्मको परिस्थिति हेर्दाखेरि पनि नेपालमा चाहिँ युवाहरूलाई संरक्षणको नीति नरहेको नीति हो होइन। त्यो तपाईँको सामाजिक क्षेत्रमा पनि त्यही हो। आर्थिक उन्नतिको तपाईँको क्षेत्रमा पनि के हो भन्दा युवा भइसकेपछि स्वाभाविक रूपमा कि रोजगारमा जान्छ होइन, कि तपाईँको राष्ट्रमा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको प्रशासनिक क्षेत्रमा ऊ जान्छ, जस्तै आयोगहरूको नाम निकालेर कोही शिक्षक बनेर जान्छ, त्यो एउटा रोजगारीको पाटो बन्यो कि विविध ठाउँमा। एउटा त्यो थियो। अर्को भनेको चाहिँ तपाईँको व्यापार व्यवसाय पनि हो। मुख्य कुरा त लगानी भनेको इकोनोमिक्स भनेको त व्यापार व्यवसायको कुरा हो। र उद्यमशीलतामा युवाहरूलाई हामीले कहाँ समेट्यौँ भन्दाखेरि नेपालको सबैभन्दा बडो दुर्दशा चाहिँ के हो भने अहिले पनि अब हिजोको राज्य सत्तासम्मको उदयसम्म त्यो किटान गरियो, तर आज पनि के छ भन्दा अहिलेको आर्थिक पोलिसीले हेर्दाखेरि पनि अझै युवाहरूलाई प्रोत्साहन भन्दा पनि युवाहरूलाई चाहिँ निरुत्साहिततिर चाहिँ लगिरहेछ। किन भन्दा सबैभन्दा ठुलो चाहिँ तपाईँको विमति कहाँ देखियो भने ट्याक्सेसन प्लानिङमा देखियो। ट्याक्सेसन प्लानिङमा चाहिँ तपाईँको कस्तो भन्दा आशाभन्दा बढी निराशा भयो कि होइन। र स्ल्याब रेट त्यो तपाईँको चाहिँ ट्याक्सेसन स्ल्याब रेटमा पनि उहाँहरूले चाहिँ जति चाहिँ तपाईँ 10 लाखको स्ल्याब राख्नुभयो या ट्याक्स रेटमा चाहिँ जुन चाहिँ इन्क्रिज गर्नुभयो नि, त्यसले चाहिँ त्यति धेरै चाहिँ तपाईँको उभार ल्याउन सकेन। र मुलुकमा बस्ने भनेको के हो भन्दा मुलुकमै बसेर उद्यमशीलता गर्ने, मुलुकमै बसेर अध्ययन गर्दै आफ्नो अरू पार्टीहरू पनि तपाईँको चाहिँ पाटोहरू पनि सम्हाल्दै र मुख्य कुरा चाहिँ व्यापार व्यवसायमा मजौला रोजगार, मजौला तपाईँको चाहिँ कर्पोरेट हाउसहरू देखेर भन्नुहोस् न तपाईँको चाहिँ टप मोस्ट लेभलका कर्पोरेट इन्भेस्टमेन्टमा पनि तपाईँको चाहिँ राज्यको पोलिसी चाहिन्छ। त्यो राज्यको पोलिसी चाहिँ अहिलेको आर्थिक बजेटमा पनि परेन।
अब त्यसो भए भनेको विगतमा कस्तो भनिन्थ्यो भने नेपालमा बस्नुभन्दा छ्या म त विदेशै जान्छु। यसलाई रोकथाम गर्नको लागि, युवालाई स्वदेशमै राख्नको लागि, युवालाई स्वदेशमै रोजगारी गर्नको लागि, युवालाई स्वदेशमै उद्यमशीलतामा लगाउनको लागि, युवालाई स्वदेशमै शिक्षा आर्जन गर्नको लागि जुन परिवेश निर्माण गर्नुपर्ने हो, राज्य अथवा राजनीतिक दलहरू, तपाईँ जस्ता युवाहरू जो राजनीतिमा होमिराख्नु भएको छ, तपाईँहरूले सक्नु भएको छैन कि युवा हुँ हाम्रो लागि यो अधिकार चाहिन्छ भनेर तपाईँहरूले बुझ्नु भएको छैन कि राज्यले यो चाहेकै छैन कि हामी निर्यातमै, युवा निर्यातमै केन्द्रित भएर बस्ने हो कि युवालाई आन्तरिक व्यवस्थापन गर्ने हो?
यो नेपालको चाहिँ मुख्य समस्या के हो भने मुख्य समस्या चाहिँ तपाईँको यस्तो हुँदो रहेछ कि तपाईँको कुनै पनि अर्थ राजनीति, कुनै पनि आर्थिक पाटो तपाईँको व्यवस्थापन गर्नको लागि अर्थ राजनीति र सामाजिक राजनीतिहरूलाई सामाजिक सेक्टरमा र आर्थिक सेक्टरमा पनि व्यवस्थापन गर्नको लागि चाहिँ पोलिटिकल निर्णय एकदम ठुलो हुँदो रहेछ कि। अनि यो पोलिटिकल निर्णय चाहिँ अहिले मैले के देखिरहेको छु भन्दा नेपालमा चाहिँ जहिले पनि युवालाई तपाईँको चाहिँ निरुत्साहित गर्ने चाहिँ प्लानिङहरू आइरहेको छ। जस्तै यो आन्दोलन भयो, यो आन्दोलनको उभारबाट चाहिँ तपाईँको यति ठुलो तपाईँको चाहिँ भन्नुहोस् न मत प्राप्त भयो एउटा युवा दलहरूलाई, युवा प्रधानमन्त्री अबको प्रोजेक्ट गरेर गयो नि त उनीहरूले, यहाँ धेरै ठुलो कुरा हुन्छ भन्यो। तर मर्निङ सोच the day भने जस्तै अहिलेको तपाईँको चाहिँ 4 महिनामा त हेर्नुहोस्, हेर्दाखेरि त तपाईँको यो व्यवस्थापनको तपाईँको चाहिँ प्लानिङमा युवाहरूलाई कसरी रोजगारतिर तपाईँको केन्द्रीकृत गर्ने, कर्पोरेट हाउसहरू कसरी चाहिँ इन्भेस्टमेन्टको प्लानिङहरू ल्याउने, इन्टरनेसनल इन्भेस्टमेन्ट कसरी ल्याउने, इन्टरनेसनल इकोनोमिक्स फोरमहरूमा कसरी नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ उपस्थित गराएर यसको चाहिँ तपाईँको पाटो के हो भन्ने अध्ययनको पाटोहरू के गर्ने भन्ने कुरामा चाहिँ सरकार कहीँ पनि देखिया छैन कि।
किन होला युवालाई वास्तै नगर्ने, युवा भएर पनि युवालाई वास्ता नगर्ने?
यो किन होइन, यो
पहिला त भएन भएन, अहिले पनि त्यस्तो किन भएछ?
कस्तो हो भन्दा यो तपाईँको चाहिँ नेपाल चाहिँ जहिले पनि प्रयोगशाला जस्तो भयो क्या। नेपालको राजनीतिक सेक्टर चाहिँ जहिले पनि प्रयोगशाला। हामीले चिन्ता लागेको कुरा
नेपालको व्यवस्था प्रयोगशाला भयो कि नेपालका युवाहरू प्रयोग भए?
नेपालको तपाईँको राजनीति तपाईँको चाहिँ एक ढङ्गबाट नेपाल आफै प्रयोगशाला जस्तो भयो। नेपालको राजनीति चाहिँ सधैँ प्रयोगको राजनीति मात्र भयो। त्यो राष्ट्रिय तपाईँको चाहिँ शक्ति या अन्तर्राष्ट्रिय शक्ति जे हामी जे जे भन्छौँ नि, हुन त अन्तर्राष्ट्रिय शक्ति भन्छन् भन्छन् भन्ने छ, तर विविध आयामले गर्दा चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा प्रयोगको राजनीति मात्र सिर्जित भयो। यसले चाहिँ कहिले पनि केही सोचेन भन्दा आफ्नो ओन होम ग्राउन्डबाट जन्मिएको राजनीति या आफ्नो ओन होम ग्राउन्डबाट जन्मिएर यही प्रोडक्टहरू जो युवा हो यहीँ इन्भेस्ट गर्नुपर्छ, यहीँ लगानी गर्नुपर्छ, अध्ययन पनि हाम्रै युनिभर्सिटीहरूमा गर्नुपर्छ, अनि हाम्रै माटो अध्ययन गरेर यहीँको समाज अध्ययन गरेर यहीँको तपाईँको रिसोर्सहरूमा नेचुरल रिसोर्सहरूलाई अध्ययन गरेर तपाईँको माया त तब लाग्छ नि त।
प्रोडक्ट जुन युवा छ।
किन हाम्रो कस्तो ट्रेन्ड बन्यो भन्दा पछिल्लो 20 वर्षदेखि 62 63मा त 65 पछाडि भन्छु कि 65को दशक पछाडि आजसम्म आइपुग्दाखेरि चाहिँ सधैँ निर्यात। हामीलाई सजिलो के भयो भन्दा रेमिटेन्स आउँछ। हेर्नुहोस् अहिलेसम्मको सरकारको नियत त्यही भएको हो, रेमिटेन्स आउँछ। अहिले पनि के भन्छ भन्दा 25 खर्ब जति चाहिँ तपाईँको चाहिँ रेमिटेन्स हुँदो रहेछ कि वार्षिक। हेर्नुहोस् है त, 25 खर्ब जति के रेमिटेन्सै रहेछ क्या अहिले हामीले अध्ययन गर्दाखेरि। यो पाइरहँदाखेरि चाहिँ नेपालीहरूको चाहिँ हाम्रो कस्तो चेतना भयो भन्दा अब युवाहरू बाहिर गएको छ पढ्न जान पाउनुपर्छ भन्ने उठान गरिदिने कन्सल्टेन्सीहरू छँदैछन्, युरोप अमेरिका होइन अस्ट्रेलिया जापान पठाउँदाखेरि चाहिँ तपाईँको त्यो घरमा पनि सेन्टिमेन्ट चाहिँ मेरो छोरो बाहिर छ भन्ने, राज्यलाई पनि तपाईँको चाहिँ इन्भेस्ट गर्नु परेन, राज्यले पनि तपाईँको दिमाग लाउनु खियाउनु परेन। हेर्नुहोस् युवाहरूलाई त ग्रोथ गर्नको लागि त त्यो काँचो माटो हो, त्यो काँचो माटोलाई तपाईँको भाँडो बनाउनको लागि त राज्यले पनि प्रचुर तपाईँको चाहिँ मेहनत गर्नुपर्छ। त्यो मेहनत पनि गर्न नपर्ने ट्रेन के रेडिमेड रूपमा चाहिँ युवा व्यापार गरेर युवालाई तपाईँको चाहिँ निर्यात गरेर युवालाई बेचिया जस्तो गरेर हेर्नुहोस् तपाईँको चाहिँ अब आइरहेको छ पैसा, अनि धेरै मेहनत पनि गर्नु परेन। राज्य सञ्चालन सम्बन्धी विविध नियतहरू
भनेको आन्तरिक लगानी युवाप्रति जे गर्नुपर्ने थियो राज्यले त्यो गरेको अवस्था छैन।
त्यो गरेकै छैन, हिजो पनि गरेन, अहिलेको सरकारले पनि त्यो बाटोमा लाँदै लागेन कि। जस्तै के हो भन्दा हामीले हाम्रै युनिभर्सिटी यस्तो छ तपाईँको के छ भन्दा अब अहिले एउटा यसको ट्रेन्ड के छ भने हिजोदेखि चाहिँ पोलिसी निर्माणमा गलत भयो।
किन के कारणले त्यस्तो होला?
आज चाहिँ युवाहरू कस्ता छन् भने नेपाली युवाहरू तपाईँको यति चेतनशील भएर अध्ययनमा चाहिँ यति तपाईँको चाहिँ ब्रिलियन्ट भएर आएका छन् कि उनलाई चाहिँ कस्तो भन्दा एउटा ट्रेन्डै बन्यो कि नेपालको युनिभर्सिटी पनि त बाहिर युनिभर्सिटीमा जानु पर्यो। बाहिर युनिभर्सिटीमा कस्तो हुन्छ भन्दा अब यहाँ लगानी गर्ने वातावरण छैन। यहाँ तपाईँले 40 लाख 50 लाख लगानी गर्नुभयो भने 1 देखि 2 वर्षमा तपाईँ जिरोमै पुग्नुहुन्छ कि वातावरण त्यस्तो छ। अब उनीहरूको सोच के छ भने 50 लाख जति लगानी गरियो भने कम्तीमा बाहिरको युनिभर्सिटीमा पढ्न नै पाइन्छ, पढ्दा पढ्दा इन्कम पनि गर्न पाइन्छ। त्यो 2 वर्षमा पढ्दाखेरि यहाँबाट इन्भेस्ट गरेको 50 लाख रुपियाँको ऋण सल्टाउन पनि सकियो। अनि बाहिर के छ भन्दा कम्तीमा 3 देखि 4 वर्ष 5 वर्ष त वर्किङ तपाईँको बाटो बन्छ। जस्तो डलरमै कमाउन पाएपछि के हुन्छ भन्दा मान्छेलाई चाहिँ सुरक्षित भविष्यको लागि चाहिँ मान्छेले अहिले युवाहरूको गल्ती केही पनि छैन, आफ्नो सुरक्षित भविष्यको लागि र नेपालले वातावरण तयार नगरिदिएको कारणले गर्दा चाहिँ
भनेको त्यो सुरक्षित भविष्य यही नेपालमा निर्माण हुन नसक्नुको रिजन के देख्नु भएको छ तपाईँले?
यसको रिजन चाहिँ के छ भन्दा सबभन्दा पहिला चाहिँ पोलिटिकल अनस्टेबिलिटी हो नेपालको होइन। अब पोलिटिकल आजसम्मको स्थितिमा नेपालमा सबभन्दा पोलिटिकल अनस्टेबिलिटी हो र पोलिटिकल अनस्टेबिलिटी हुँदा हुँदै पनि तपाईँको चाहिँ शैक्षिक प्रोग्राममा र तपाईँको औद्योगिक प्रोग्रामहरूमा चाहिँ तपाईँको युवाहरूको समावेशी नहुनुको कारण हो। जस्तै राज्यका हरेक सेक्टरमा युवाहरूको समावेशी भयो भने, त्यही ढङ्गको बहस भयो भने, त्यही ढङ्गको आन्दोलनको स्वरूपहरू भएर कि जस्तै अहिले डक्टरहरूले हेर्नुहोस्, अहिलेको रिसेन्ट आन्दोलन हेर्नुहोस् है, अहिले डक्टरको इन्टर्न र रेसिडेन्टको डक्टरहरू के 3 वर्ष रेसिडेन्ट गर्नुपर्छ नि त, रेसिडेन्सी कोर्स गर्नुपर्छ। अनि इन्टर्नको डक्टरको चाहिँ तपाईँको अब स्यालेरी नै छैन, हेर्नुहोस् 40,000 पनि छैन के, छैन।
छैन।
मैले देखेको रेसिडेन्सी मेरो साथीहरू कति धेरै हुनुहुन्छ होइन, सब डक्टर साथीहरू हुनुहुन्छ, हामी सँगै पढेको साथीहरू धेरै रेसिडेन्सीमा हुनुहुन्छ। रेसिडेन्सको डक्टरको हेर्छु मैले 47,596 छ क्या सर।
कहाँ हुनु, त्यति पनि छैन।
त्यो
30, 25, 30 हजारमा एमबिबिएस को डाक्टरले काम गरिराखेको छ प्राइभेट संस्थामा,
त्यही त एमबिबिएसको डक्टरले प्राइभेट सेक्टरमा चाहिँ तपाईँको 25-30 हजारमा काम गरेको छ। जस्तै सरकारी यसको करोडौँ लगानी गरेर करोडौँ अनि सरकारी डक्टरकोमा कमसे कम सरकारी हस्पिटलमा स्कलरसिपमा नाम निकालेको रेसिडेन्सीले चाहिँ 45,000देखि 47,000 पाइरहेको रहेछ हेर्नुहोस् है।
करोडौँ लगानी गरेर पढेको हुन्छ।
त्यसले केही पनि हुँदैन कि। जस्तै प्राइभेट हस्पिटलमा 25-30 हजार बिचरा त्यो डक्टरले कुटाइ पनि खान परे, त्यहाँ धम्की पनि खान परे, रातभरि ड्युटी पनि गर्नु परेछ।
कुटाइ पनि खान परेको छ फेरि त्यही डाक्टरले। भनेको तपाईँले भनेको विमलजी, जति पनि युवाका लागि गर्नु पर्ने प्लानहरू थिए, नीतिहरू थिए, नियमहरू थिए र स्वरोजगारको कुरा छ, उद्यमशीलताको कुरा छ, शिक्षाको कुरा छ, युवालाई फोकस गरेर जसरी जानुपर्ने थियो राज्य त्यसरी गएको छैन।
होइन, म
राज्य निमोठ्ने नेचरमा गयो होइन त?
राज्य निमोठी नेचरमा छ। यहाँ चाहिँ कस्तो छ भन्दा राज्य निमोठ
जसरी हुन्छ धपाउनु पर्यो। तैँले काम पनि गर्न पाउँदैनस्, तैँले उद्यमशीलता पनि गर्न पाउँदैनस्, तैँले रोजगारी पनि सिर्जना गर्न पाउँदैनस्, त विदेश गएर रोजगारी गरेर कमा, यहाँ पठा अनि बस।
पाउँदैन। यही हो अहिले यही छ होइन। हेर्नुहोस् है, अब अहिले नाटकीय रूपमा चाहिँ तपाईँको चाहिँ कर्पोरेट हाउसहरू फेरि खडा गरियो भन्ने छ। हिजो चाहिँ बेचेका कर्पोरेट हाउसहरू छैन, यसले पुरानो टेक्नोलोजी ल्याएर नेपालमा केही हुनेवाला छैन, नयाँ टेक्नोलोजी ल्याउनु पर्यो। र मुख्य कुरा के छ भन्दा जस्तै यहाँको चाहिँ तपाईँको मैले हेरेको डाटा 2 वर्ष अगाडिको डाटा मैले हेरेको 2600 जनाले चाहिँ तपाईँको चाहिँ नेपाल मेडिकल काउन्सिलमा पास गरेछन्। 5 वर्षको रेकर्ड हेर्दा के, 5 वर्षमा के, 5 वर्षभित्र 2600 जनाले तपाईँको चाहिँ एनएमसीमा रेकर्ड भएका मान्छेले 2300 जना डक्टरले नेपाल छोडे के। इन्जिनियरको हालत त्यही छ। जस्तै हामी चार्टर्ड एकाउन्टेन्ट फिल्डको मान्छे हौ नि, हामी सिए फिल्डका, एमबिए फिल्डका मान्छे हौ नि हामी। अब हाम्रो लागि के छ भन्दा ब्याङ्किङ सेक्टरमा गएर तपाईँको सिएले तपाईँको चाहिँ आफ्नो एक्सपर्टाइज लेभलको तपाईँको चाहिँ काम गर्दाखेरि उसले के भन्छ भन्दा नेपालको एमबिएस लेभलको साथीहरूको भन्दा तल्लो लेभलमा लगेर राखेर काम गराइदिन्छ कि। हेर्नु एउटा लेभल। जस्तै बिबिएहरू गरेका साथीहरूले त प्रोत्साहनै छैन, 25-30 हजारको स्यालेरी छ।
भनेको यही त, त्यही त भन्दैछु।
त्यो यस्तो हालतमा चाहिँ तपाईँको यस्तो छ कि
सामान्य मजदुरी गर्ने युवाले राम्रो इन्कम गर्दैन, 20,000 30,000 को लागि खाडी मुलुक जान्छ, होइन?
खाडी जान्छ, हो
लाखौँ खर्च गरेर एमबिबिएस पढ्छ, 25-30 हजारको जागिर खान्छ, होइन?
पर्छ, जागिर खान्छ। कसरी हुन्छ भन्नुहोस् त?
अब सुन्नुहोस् न, भनेको त्यो जागिर खाँदा पनि सुख छैन, फेरि उसले कुटाइ पनि खानुपर्छ, होइन?
छैन छैन, कुनै पनि खान्छ, रातभरि सुत्नु पाउँदैन, रेस्ट पाउँदैन।
पाउँदैन। ल, समस्या यो छ। र विदेशमा गयो भने त्यही एमबिबिएस डाक्टरले यदि अमेरिकाको इक्जाम, युकेको इक्जाम अथवा युएईको इक्जाम पास गर्यो भने उसको लाइफ स्ट्यान्डर्ड बढ्छ।
जस्तै अमेरिकाको रेकर्ड हेरेँ मैले, म अस्ट्रेलिया बसेर आएँ नि त, अस्ट्रेलियामा अस्ट्रेलियन मेडिकल काउन्सिल भन्ने हुन्छ।
अह अह हुन्छ।
अस्ट्रेलियन मेडिकल काउन्सिल पास गरेर एउटा एमबिबिएस गरेर नेपालबाट गएर त्यो पोस्ट ग्रेजुएट लेभल पढ्नुभन्दा अगाडिको एएमसी पास गरेर काम गर्ने डक्टरले, एउटा डक्टरले करिब तपाईँको चाहिँ 15 देखि 18 लाखको तपाईँको चाहिँ स्यालेरी हुन्छ कि अमेरिकामा।
अनि भनेको सुन्नुहोस् न, हामीसँग निकाय नभएको होइन, नियम कानुन नभएको होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने जो आफूलाई सत्तामा अख्तियारी पाएका हुन्छन् उनीहरूले रचगच गर्ने, तर युवाको जसले रोजगार गरेको छ, उद्यमशीलता गरेको छ, जसले चाहिँ रोजगारी प्रदान गरेको छ, उनीहरूलाई निमोट्ने।
तपाईँको चाहिँ होइन पाएका हुन्छ हो। उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दा व्यवसायीहरूलाई र इन्भेस्टरहरूलाई चाहिँ जहिले पनि निमुट्ने प्लानिङ आयो कि। जस्तै के छ भन्दा अब
अनि त्यसरी देशको विकास हुन्छ, त्यसरी युवा देशमा स्वदेशमा बस्छ।
अहिले हेर्नुहोस् न, अहिलेकै अर्थमन्त्रीको कस्तो अपरिपक्व तपाईँको चाहिँ डिसिजन भयो भन्दा शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको चाहिँ घोषणापत्रमा फ्री भनियो होइन, लाउँदाखेरि 3% ट्याक्स ल्याइदिनु भयो।
फिर्ता लिइयो त।
अब पछि त त्यो त रङ हो भन्ने कुरा त प्रधानमन्त्रीले फिर्ता लिन बाध्य हुनुभयो नि। त्यो त नैतिक सङ्कट हो नि त अर्थमन्त्रीको लागि, फेल अर्थमन्त्री हो नि त। यो त तपाईँको शिक्षा र स्वास्थ्यमा मात्रै देखियो के।
तर मैले शिक्षा स्वास्थ्य मात्रै भनेन, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन जति ठाउँमा युवाहरू छन्।
ओभरअल सेक्टरमा के छ भने युवाहरूलाई तपाईँको चाहिँ प्रोत्साहन गरेर ट्याक्सका तपाईँको चाहिँ सब्सिडी हुन्छ। हेर्नुहोस् है, म इन्डियामा दिल्लीमा सिए पढेर आएको मान्छे, ट्याक्सका प्लानिङहरूमा हामीले धेरै पढ्यौँ के। त्यहाँ तपाईँको कस्तो छ भन्दा सब्सिडीको कुरा हुन्छ, ट्याक्स सब्सिडीको कुरा हुन्छ। इनिसिएट बिजनेस गर्ने बेलामा, सुरुवाती बिजनेस गर्ने बेलामा नयाँ युवाहरूलाई र तपाईँको चाहिँ क्यापेबल युवाहरूलाई तपाईँको राज्यले तपाईँको चाहिँ कतिसम्म तपाईँको चाहिँ ट्याक्स फ्री समन्वयकरण गर्ने, सहजीकरण गर्ने, रिसोर्स तपाईँको फाइन्डिङ गर्ने र रिसोर्स फाइन्ड गरेर व्यापारमा तपाईँको लाग्ने मान्छेलाई तपाईँको चाहिँ युवाहरूलाई चाहिँ त्यही ढङ्गको तपाईँको चाहिँ म्यानेजमेन्ट गर्छ क्या।
समन्वय गर्ने, सहजीकरण गर्ने। तपाईँहरूले त कस्तो नीति बनाइदिनु भएको छ, अख्तियारी प्रदान गर्ने व्यक्तिलाई कस्तो नीति अपनाइ, जहाँ गल्ती हुन्छ त्यही टोकट्याउनु, त्यही कारवाही गर्नु, त्यही दण्ड सजाय गर्नु, त्यही बन्द गराउनु, त्यही पक्राउ गराउनु।
त्यही हो। अब अहिले व्यवसायीहरूले आजसम्म अस्तिको जेन्जी विद्रोह र अस्तिको चुनावभन्दा अगाडिसम्म आजसम्म भएका कयौँ व्यापारिकहरूलाई अहिले धरपकड पनि गरियो नि। तर के छ भन्दा न्यायालयमा जाँदाखेरि त त्यो धरपकड त देखिँदो रहन्छ होइन, बिना शर्त उनीहरू रिहा भइरहेका छन् नि। मैले भनेको के हो भने अहिलेको प्लानिङ के गर्नुपर्छ भन्दा ल ठिक छ, करप्सनै भयो अरे, कहीँ भ्रष्टाचारै भएको छ अरे, अनियमितै भएको छ अरे, तर एकपटक राज्यले के पोलिसी ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ भने आजसम्म तिमीले गरेका सम्पत्ति जति कमायो त्यो एक्सपोज गर, आफूले डिक्लेयर गर होइन, डिक्लेयर गर र त्यसको प्लानिङ अनुसार चाहिँ एउटा राज्यले चाहिँ तपाईँको एउटा ट्याक्सिङ प्लानिङ गरेर यतिसम्मको चाहिँ तिमीहरूलाई हामीले छुट दिन सक्छौँ, यति तिमीहरूलाई ट्याक्स गर, नभए अबको दिनबाट चाहिँ यति चाहिँ तिमीले ब्ल्याक मनी जस्तो जति लुकाएका छौ त्यसलाई एक्सपोज गर। मुलुक बनाउन गाह्रै छैन नि, तर अब चाहिँ इमान्दार बन है। अब उपरान्त कमाउने तिम्राका हरेक चिजको तिमी चाहिँ ट्याक्सेसनको दायरामा आऊ। आजसम्म तिमीले ट्याक्सको दायरामा आएका रहन्छौ भने पनि तिमीलाई कारवाही हुँदैन, तर तिमीले एक्सपोज गर, तिमीले एक्सपोज गर।
यस। अब त्यसो भए यो त राज्यको लागि सल्लाह भयो। तपाईँ त जिम्मेवार निकायमा पनि हुनुहुन्छ, पार्टीको फेरि होइन, सिए जस्तो मान्छे, विज्ञान तथा प्रविधिको उपप्रमुख पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको।
हजुर हजुर हजुर।
तपाईँको पार्टीको नीति, युवाप्रतिको नीति के हो?
अब हाम्रो पार्टीमा पनि के छ भन्दा युवाहरूलाई त्यति धेरै संरक्षण भएको नीति देखिएन होइन। अब अहिले चाहिँ यो पटकको चुनावमा चाहिँ युवाहरूलाई राम्रै टिकटिङको गर्नुभयो उहाँहरूले, अब त्यो मात्र ठुलो कुरा होइन।
जस्तै युवाहरूले ल्याएका विचारहरूमाथि विमर्श कस्तो हुन्छ, प्राविधिक सेक्टरमा उहाँहरूले ल्याएका विचारहरू कसरी विमर्श गर्ने, त्यो युवाहरूको त्यति धेरै सुनवाई भएको जस्तो आज पनि छैन नेपाली कम्युनिस्ट पार्टीमा होइन, हाम्रो पार्टीमा होइन। अब मैले आफैले पनि कयौँ विचारहरू चाहिँ प्रदर्शन गरेँ केन्द्रीय कमिटीको बैठकहरूमा, त कहिले लागू पनि भएन। लागू भएको भए नेपालको यो दुर्दशा पनि हुन्थेन होइन। अध्यक्ष कमरेडहरूले बुझेको भए, नेताहरूले बुझेको भए र प्रोत्साहनको त्यस्तो चाहिँ छैन, तर आवाज उठाइरहेका छौँ। अब चाहिँ नेतृत्व परिवर्तनसहित होइन, नेतृत्व परिवर्तनसहित पनि अब चाहिँ तपाईँ आवाज उठाउनुपर्छ भन्ने छ। अब आउने राष्ट्रिय महाधिवेशनमा प्रचण्डजीले, संयोजकजीले चाहिँ 50% चाहिँ युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीसहित त्योभन्दा माथि पोलिट ब्युरो कहाँ कहाँ हुन्छ, थायी समिति कहाँ कहाँ हुन्छ, नेतृत्व हस्तान्तरणको कुरा पनि उठिरहेका छन्।
पार्टीको गतिविधि र राज्यको गतिविधि हेर्दा
हजुर हजुर हो,
तपाईँ युवाप्रतिको जुन लक्ष्य छ, लगानी छ, राज्यको लगानी छ, दलहरूको लगानी छ, यसले तपाईँ आशावादी हुनुहुन्छ कि निराशावादी?
म आजको दिनमा चाहिँ पार्टीबाट म प्रति गरिएको लगानी या मैले पार्टीसँग गरिएको जुन चाहिँ व्यक्तिगतमा यसमा समग्रमा चाहिँ अब हामी सिङ्गो पार्टीभित्र पनि साथीहरू असन्तुष्टै हुनुहुन्छ।
त्यो व्यक्तिगतको कुरा गर्दै छैन, मैले समग्र युवाहरूको कुरा गर्छु।
राज्यको पोलिसी चाहिँ के छ भने राज्यको पोलिसी चाहिँ अहिले पनि संरक्षण नीतिभन्दा निरुत्साहितै गर्ने नीति छ। यदि संरक्षणको नीति हो भने सबभन्दा पहिला राज्यले के गर्नुपर्छ भने शिक्षा मन्त्रालयमा अन्तर्गतमा रहेका यी कन्सल्टेन्सीहरू र बाहिर जाने पोलिसीको चाहिँ तपाईँको चाहिँ निर्मम समीक्षा गर्नुपर्छ कि हरेक 12 कक्षा पास गरेपछि, ब्याचलर पास गरेपछि बाहिरै जानुपर्छ भन्ने नीतिले चाहिँ बर्बाद बनायो। एउटा चाहिँ शैक्षिकको कुरा त्यो भयो। रोजगारको लागि फेरि के छ भन्दा नेपालमा चाहिँ तपाईँको साना मझौला उद्योगदेखि ठुला उद्योगहरूको सुरुवातै भएको छैन। गल्फ कन्ट्रीमै तपाईँको चाहिँ टोटल गल्फ कन्ट्रीमा हेर्दाखेरि नेपाली 70 देखि 80 लाख छन्। यिनलाई व्यवस्थापन कसरी गर्ने, यो धेरै ठुलो चुनौतीको कुरा हो। आजकै दिनमा सबै कुरा चाहिँ तपाईँको चाहिँ सम्भव छैन यो मुलुकमा होइन, यो रोक्ने सम्भव छैन। तर अब मलाई लाग्छ अहिलेको सरकारले साँच्चै नै तपाईँको 100 दिनमा धेरै कुरा गर्छु भनेर आएको हो नि त, मात्रै 100 दिनमा धेरै कुरा गर्छु भनेर यसलाई त फुल फ्लेज 5 वर्ष काम गर्ने अवसर छ। मलाई लाग्छ बालेनजीलाई म शुभकामना पनि दिन सक्छु, हाम्रै उमेरको मान्छे हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन।
म्यान्डेट छ,
उहाँले वास्तवमा चाहिँ के हो भन्दा के हो चाहना के मुख्य कुरा चाहिँ युवाहरूलाई रोक्नको लागि औद्योगिक सेक्टरमा कस्तो लगानी गर्ने हो, टुरिज्म सेक्टरमा कस्तो लगानी गर्ने हो, अब चाहिँ युवाहरूलाई प्रोत्साहन गरेर चाहिँ त्यहाँ इन्भेस्ट कसरी गर्ने हो, युवाहरूले इन्भेस्ट गर्दाखेरि पैसा नहुँदाखेरि युवाहरूलाई प्रोत्साहन कसरी गर्ने हो, कोही व्यक्तिसँग 20 लाख रुपियाँ पैसा छैन, 10 लाख रुपियाँ पैसा छैन भने राज्यले त्यो 10 लाख रुपियाँ दिनको लागि के नीति अपनाउने हो, कति वर्ष ट्याक्स प्लानिङ फ्री गरिदिएर चाहिँ दिने हो, यी सबै चिजहरूमा बृहत अध्ययन गर्न जरुरी छ। नत्र त कर्पोरेट हाउस त्यत्तिकै खुल्दैन नि, उद्योग त्यत्तिकै खुल्दैन नि, व्यवसाय त त्यत्तिकै खडा हुँदैन, त्यत्तिकै हुँदैन।
व्यवसाय त्यसै हुँदैन नि, रोजगार त्यसै सिर्जना हुँदैन नि।
मैले भन्न खोजेको त्यही भएर ठुला ठुला व्यवसायहरू आजसम्म करप्सनमा भएका छानबिन गरौँ र राज्यको एउटा चाहिँ तपाईँको चाहिँ कोष खडा गरौँ। त्यो कोष खडा गरिसकेपछि त्यसको मार्फतबाट चाहिँ फेरि नयाँहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ अपेक्षा आशा होइन।
आशा छ कि निराशा?
अब अहिलेसम्म त हामी अहिले निराशा नगरिहालौँ यो सरकारलाई। आशाको बाटोमा 100 दिन भर्खर क्रस गरेको छ होइन, आशा अझै पनि छ। बालेनजी अब प्रधानमन्त्री बन्नुभयो, हाम्रै उमेर समूहको मान्छे, धेरै साथीहरू सानसाना भाइहरू हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ, आशा त छ। तर जुन दिशामा यो राजनीति अगाडि बढ्नुपर्ने हो, जसरी आर्थिक समृद्धिको दिशामा चाहिँ बहसहरू गर्नुपर्ने, इन्टरनेसनल डिबेटहरू गर्नुपर्ने, ग्रुम गर्नुपर्ने हो, ल्याएर कहाँ कमी कमजोरी हो, प्रचण्ड के अरे प्रधानमन्त्रीको चाहिँ तपाईँको एकाङ्की कार्यशैली र उहाँको तपाईँको चाहिँ महानगरको टिमले मात्र जसरी काम गरिरहेको छ, यसले चाहिँ फेरि कहीँ पनि पुऱ्याउला जस्तो चाहिँ मैले देख्दिनँ कि।
जसरी युवाहरूलाई ग्रुम गर्नुपर्ने। धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, केन्द्रीय सदस्य, विज्ञान तथा प्रविधि विभागका उपप्रमुख विमल अधिकारी। हवस्।
नेकपा एमाले र नेकपा बीच प्रदेश सरकार गठन तथा मन्त्रालय बाँडफाँडको विषयमा केन्द्रमा सहमति भएको 2 साता बितिसकेको छ। तर केन्द्रको सहमति प्रदेशमा कार्यान्वयन हुन नसक्दा अधिकांश प्रदेश सरकार गठन तथा मन्त्रीपरिषद विस्तारको प्रक्रिया अझै अन्यलमा छ। मुख्यमन्त्री चयनदेखि मन्त्रालय बाँडफाँडसम्मको विवाद चुलिएपछि प्रदेश सरकार गठनमा सकस देखिएको हो। प्रदेश स्तरमा सहमति जुटाउन नसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः 5 बुँदे विशेष निर्देशन जारी गरेका छन्। निर्देशनपछि अब प्रदेश सरकार गठन सहज हुने नेताहरूको दावी समेत रहेको छ। एक रिपोर्ट।
कांग्रेससँगको गठबन्धन तोड्दै गत साउन 9 गते एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच प्रदेश सरकार गठनका विषयमा 3 बुँदे सहमति भयो। केन्द्रमा भएको सहमतिले प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडको गाँठो फुक्ने अपेक्षा गरिएको थियो। तर प्रदेशमा मुख्यमन्त्रीको दावी, मन्त्रालयको संख्या र प्राथमिकताका विषयमा दलहरूबीच सहमति जुट्न नसक्दा सरकार गठन प्रक्रिया लम्बिएको छ। सहमति कार्यान्वयनमा देखिएको जटिलता समाधान गर्न एमाले अध्यक्ष ओली र नेकपा संयोजक पुष्पकमल दाहालले मंगलबार पुनः 5 बुँदे विशेष निर्देशन जारी गरेका छन्। पहिलो प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेशसभामा रहेका दलहरूको सीट संख्यालाई मुख्य आधार बनाइनेछ। दोस्रो, मन्त्रालय बाँडफाँड गर्दा पालै पालो प्राथमिकता दिने विधि अपनाइनेछ। मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले पहिलो मन्त्रालय छनौट गर्नेछ भने मुख्यमन्त्री रहने दलले त्यसपछि दोस्रो मन्त्रालय छनौट गर्नेछ। यही क्रम दोहोर्याउँदै मन्त्रालय बाँडफाँड टुङ्ग्याइनेछ। तेस्रो, एमाले र नेकपाको सहकार्यबाट मात्रै सरकार गठनका लागि आवश्यक संख्या नपुग्ने अवस्थामा तेस्रो दललाई समेत सरकारमा सहभागी गराउन सकिनेछ। चौथो, प्रदेश सभा संघीयताको सुदृढीकरण, राजनीतिक स्थिरता, सुशासन र विकासको गतिलाई तीव्रता दिन प्रदेश सरकारले न्यूनतम साझा प्रतिबद्धता निर्माण गरी सार्वजनिक गर्नुपर्नेछ। र पाँचौं, सोही साझा प्रतिबद्धतालाई आधार बनाएर प्रदेश सरकारले आफ्नो कार्य सम्पादन अघि बढाउने व्यवस्था गरिएको छ। केन्द्रको निर्देशनसँगै प्रदेशमा सरकार गठनको बाटो सहज हुने अपेक्षा गरिएको छ।
कहीँ अब सङ्ख्यात्मक हिसाबले समस्या छ, कहीँ अब अरू खालका चाहिँ केही पार्टीगत रूपमा चाहिँ केही आफ्ना कार्यकर्ताहरूको नेताहरूको भावनाको रूपमा समस्या छ। त ती सबै मिलाउनको निम्ति अलिअलि समय चाहिँ लागेको छ। र हिजो मात्रै सुन्नुभयो 5 बुँदे सहमतिको कुरा, यो पनि यसैभित्र त्यहाँको वस्तुस्थिति हेरेर र चाहिँ कार्यकर्ता लेभलले त्यहाँको नेतृत्व तह र चाहिँ त्यहाँको सिट सङ्ख्याको आधारमा चाहिँ कामलाई अलि व्यवस्थित गरौँ भनेर हामीले त्यो सहमति गरेका छौँ। त्यसकारण चाहिँ म अहिले के मात्रै भन्न चाहन्छु भने हामीले जे गरिराखेका छौँ अहिलेको आवश्यकता र चाहिँ अहिलेको परिस्थितिलाई सम्हाल्नको निम्ति हामीले चाहिँ त्यो सहमति गरेका छौँ। र अब केही केही समस्या तल चाहिँ सङ्ख्यात्मक हिसाब र नेतृत्वमा रहेका साथीहरूमा पनि छ, त्यसलाई पनि अब हामी सहमतिमा टुङ्ग्याउँदैछौँ र सबै सहमति टुङ्ग्याएर मुलुकलाई निकास दिने, प्रदेशलाई एउटा चाहिँ नेतृत्वको निकास दिनको निम्ति यो काम हामी गर्दैछौँ।
तर दलभित्रैका आन्तरिक विवाद भने अझै चुनौतीका रूपमा देखिएको छ। कर्णाली प्रदेशले भने गत साउन 12 गते नै नेकपाबाट मंगलबहादुर साईको नेतृत्वमा नयाँ सरकार पाइसकेको छ। तर एमालेसँग मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। यता एमाले भित्रै मुख्यमन्त्री चयनको विषय समेत विवादका कारण बनेको छ। कोशी र बागमती प्रदेशमा मुख्यमन्त्रीको विषयमा लामो समयसम्म छलफल र दावी प्रतिवादी चलेको थियो। कोशी प्रदेशमा तत्कालका लागि वर्तमान मुख्यमन्त्री हिक्मत कार्कीलाई नै निरन्तरता दिने विषयमा एमाले अध्यक्ष ओली सहमत भए पनि बागमती प्रदेशको नेतृत्वको विषय भने अझै पेचिलो बनेको छ। केन्द्रमा शीर्ष नेताहरूबीच सहमति भए पनि प्रदेशमा त्यसको कार्यान्वयनमा देखिएको ढिलाइले गठबन्धनभित्रैको समन्वय र भागबण्डामाथि प्रश्न उठाइएको छ। एमाले माथि नै सरकार गठनमा ढिलाइ गराएको आरोप लागिरहेका बेला 5 बुँदे निर्देशनले अब प्रदेश सरकार गठन तथा मन्त्री परिषद विस्तारको प्रक्रिया सहज बनाउने एमाले नेताहरूको दावी छ।
कस्तो सहभागिता हुने, कसको नेतृत्वमा भयो भने त्यसपछि बाँकी मन्त्रालयहरू कसरी बाँडफाँड गर्ने लगायतलाई अलिक विस्तारित रूप भन्न सकिन्छ। त्यो 3 बुँदेलाई अलिकति विस्तृतीकरण गरेर चाहिँ हिजोको एउटा निर्देशन जारी भएको छ। एक हप्ताभित्र अब अहिले छलफलमा रहेका प्रदेशहरू, कतिपय प्रदेशमा त अब बहुमत अर्काको हुँदाहुँदै बदलिने कुरो भएन। जुन प्रदेशमा हामी र नेकपा बीचमा सहमति भएको ती प्रदेशमा हप्ता दिनभित्र सहमति भइसक्छ र नयाँ सरकार पाउँछ। नयाँ सरकार पाइसकेपछि त्यो सरकारले आफ्नो गति, कामको गति लिन्छ। यसको जुन अवधि छ त्यो अवधिसम्म यो सरकार रहन्छ।
केन्द्रमा शीर्ष नेतृत्वबीच सहमति हुँदैमा प्रदेशमा सरकार गठन सहज नहुने पछिल्लो घटनाक्रमले देखाएको छ। अब ओली दाहालको 5 बुँदे निर्देशन प्रदेशमा कति प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ र बाँकी प्रदेश सरकारले कहिलेसम्म पूर्णता पाउँछन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुनावी परिणाम र युवा नेतृत्वको मन्त्री परिषदले मात्रै मुलुकको वर्षौंदेखिको सपना पूरा नहुने भन्दै त्यसका लागि सरकारले परिणाममुखी काम गर्नुपर्ने बताएका छन्। बुधबार नेपाल पर्यटन बोर्डमा आयोजित कार्यक्रममा सभापति लामिछानेले सरकार गठन भएको 4 महिना बित्दा समेत सडकको आवाज कम नहुँदा सरकारलाई परिणाम दिनुपर्ने चुनौती थपिएको समेत बताएका छन्। यद्यपि समाजमा धैर्यताको कमी हुँदै गएको कारण तत्काल परिणाम खोज्ने प्रवृत्तिले छिट्टै निराश हुने अवस्था सृजना गरेको उनको भनाइ छ। लामिछानेले माइती घरमा अझै पनि भिड देखिएको उल्लेख गर्दै यस्तो अवस्था निराशाको कारण हो वा नागरिक बानी परिसकेका हुन् भन्ने कुरा छुट्याउन कठिन भएको तर्क समेत गरेका छन्।
त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प त खोजिरहन्छ, हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने हो, विकल्प खोज्नुपर्छ।
सभापति लामिछानेले पार्टीको सांगठनिक संरचनाका बारेमा चर्चा गर्दै पार्टी जगले धान्ने भन्दा ठूलो बनेको स्वीकार गरेका छन्। जनताको तीव्र परिवर्तनको चाहना र भरोसाका कारण पार्टीको जग बलियो हुनुभन्दा अगावै यसले ठूलो आकार लिएको उनको दावी छ।
यहाँहरूलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु।
सभापति लामिछानेले पार्टीलाई जगैदेखि मजबुत बनाउँदै आगामी दिनमा जिम्मेवार ढंगले अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आज आकाशमा दुर्लभ खग्रास सूर्यग्रहण लाग्दैछ। चन्द्रमा, सूर्य र पृथ्वीको बीचमा आएर सूर्यको प्रकाश छेक्दा देखिने यो अद्भुत खगोलीय घटना विश्वका केही भूभागबाट पूर्ण रूपमा देखिनेछ। तर नेपालसहित दक्षिण एसिया र एसियाका अधिकांश भूभागबाट भने आजको सूर्यग्रहण देखिने छैन। एक रिपोर्ट।
बुधबारको सूर्यग्रहण उत्तरी रुसको दुर्गम क्षेत्रबाट सुरु भएर ग्रिनल्यान्ड, आइसल्यान्ड हुँदै उत्तरी एटलान्टिक महासागर पार गर्दै युरोपतर्फ अघि बढ्नेछ। स्पेन र पोर्चुगलका केही भूभागबाट पनि सूर्य पूर्ण रूपमा चन्द्रमाको छायामा परेको दृश्य देखिनेछ। सन् 1999 पछि मुख्य भूमि युरोपका केही भागबाट देखिन लागेको यो पहिलो पूर्ण सूर्यग्रहण हो। पूर्ण ग्रहणको मार्गमा करिब 1.5 करोड मानिस पर्ने अनुमान गरिएको छ। उत्तरी गोलार्धका अन्य धेरै स्थानबाट भने आंशिक सूर्यग्रहण देखिने भएकाले झण्डै 98 करोड मानिसले सूर्यको केही भाग चन्द्रमाले ढाकेको दृश्य अवलोकन गर्न सक्ने अनुमान गरिएको छ। पूर्ण ग्रहणका क्रममा चन्द्रमाले सूर्यको उज्यालो भागलाई पूर्ण रूपमा ढाक्नेछ। अधिकांश स्थानमा पूर्ण ग्रहणको अवस्था 2 मिनटभन्दा कम समय रहनेछ। स्पेनका लियोन, जारागोजा र भ्यालेन्सिया लगायतका सहरबाट साँझपख पूर्ण सूर्यग्रहण देखिनेछ। आइसल्यान्डको राजधानी रेक्जाभिकबाट पनि साँझतिर पूर्ण ग्रहण देखिनेछ। यस्तै उत्तरी अमेरिका, क्यानाडा, युरोपका धेरै क्षेत्र तथा उत्तर पश्चिमी अफ्रिकाका केही भूभागबाट आंशिक सूर्यग्रहण देखिनेछ। केही स्थानमा सूर्यको 90% भन्दा बढी भाग चन्द्रमाले ढाकेको दृश्य समेत देखिने वैज्ञानिकहरूले बताएका छन्। सूर्यग्रहणका बेला चन्द्रमा सूर्य र पृथ्वीको बीचमा आएर सूर्यको प्रकाश पृथ्वीको केही भागमा पुग्नबाट रोक्छ। सूर्य, चन्द्रमा र पृथ्वी लगभग एउटै सिधा रेखामा आउँदा यस्तो अवस्था सिर्जना हुन्छ। चन्द्रमाको छायाको केन्द्रमा पर्ने क्षेत्रमा पूर्ण ग्रहण देखिन्छ भने त्यस वरपरका क्षेत्रमा आंशिक ग्रहण देखिन्छ। नेपाल भने बुधबारको सूर्यग्रहणको दृश्यता क्षेत्रभन्दा बाहिर रहेकाले यहाँबाट ग्रहण देखिने छैन।
नेपाल सहित दक्षिण एसियाका अधिकांश भूभागबाट सूर्य सामान्य अवस्थामै देखिनेछ। यसैबीच सूर्यग्रहण अवलोकन गर्दा विशेष सावधानी अपनाउन वैज्ञानिकहरूले आग्रह गरेका छन्। नासा लगायत विभिन्न वैज्ञानिक संस्थाले सूर्यग्रहणको प्रत्यक्ष प्रसारण समेत गर्दैछन्। नेपालबाट प्रत्यक्ष ग्रहण देख्न नपाइने भए पनि अनलाइन लाइभ मार्फत भने यो दुर्लभ खगोलीय घटनाको अवलोकन गर्न सकिनेछ। यसअघि सन् 2025 को सेप्टेम्बरमा लागेको सूर्यग्रहण पनि नेपालमा देखिएको थिएन। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपालमा प्रशासनिक जटिलताका कारण प्रत्यक्ष वैदेशिक लगानी अपेक्षित रूपमा भित्रन नसकेको सरकारवालाहरूले बताएका छन्। मंगलबार Nepal Automobile Imports and Manufacturers Association नाइमाले आयोजना गरेको नाइमा मोबिलिटी संवादमा सरकारवालाले नेपालमा विदेशी लगानी आकर्षित गर्न आन्तरिक लगानीकर्ताको मनोबल उच्च बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागका प्रमुख सत्येन्द्र तिमल्सिनाका अनुसार गत वर्ष प्रत्यक्ष वैदेशिक लगानी 12 अर्ब रुपियाँ भित्रिएको छ। पछिल्लो प्रतिवेदन अनुसार हालसम्मको कुल मौज्दात एफडीआई 340 अर्ब रुपियाँ बराबर छ। नेपालमा लामो समयदेखि वैदेशिक लगानी भित्र्याएको डोल्मा इम्प्याक्ट फन्डका संस्थापक तथा डोल्मा फाउन्डेसनका अध्यक्ष टिम गोचरले पनि नेपालमा लगानी ल्याउन र बाहिर लैजान दुवै कठिन रहेको अनुभव सुनाएका छन्।
इरान र अमेरिकाबीच महिनौदेखि जारी युद्ध अन्त्य गर्न कूटनीतिक प्रयास भइरहे पनि पछिल्ला घटनाक्रमले तत्काल शान्ति सम्झौता हुने आशामाथि फेरि प्रश्न उठाएको छ। एकातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग सम्झौता हुन सक्ने संकेत दिइरहेका छन् भने अर्कोतर्फ इरानले आफ्नो प्रमुख माग पूरा नभएसम्म स्ट्रेट अफ हर्मुज नखोल्ने अडानबाट पछि नहट्दा तनाव चर्कँदै गएको हो। यही बीचमा खाडी र लाल सागरमा पानी जहाजमाथि भएका नयाँ आक्रमणले युद्धको प्रभाव क्षेत्रीय सीमाभन्दा बाहिर पुगेको संकेत दिएको छ। अब स्पोर्ट्स न्युज। मलेसियामा आयोजना हुने एसिसी मेन्स प्रिमियर कप 2026मा नेपालले बहराइन, मलेसिया, साउदी अरेबिया र हङकङसँग प्रतिस्पर्धा गर्दैछ। यो प्रतियोगिताबाट नेपाली टोलीको नेतृत्वमा सन्दीप लामिछाने फर्कँदैछन्। यो प्रतियोगिताको उत्कृष्ट 3 भित्र अटाएको खण्डमा नेपाली टोलीलाई एसिया कपमा भारत पाकिस्तानसँग खेल्ने अवसर रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
परिणाम सहितको नीति नहुँदा विदेश पलायन बढेको युवा नेताहरूको भनाई। युवा दिवसमा हुने बहस युवा के चाहन्छन् भन्ने प्रश्नमै अड्किने गरेको जिकिर।
प्रदेश सत्ता बाँडफाँडका लागि केन्द्रमा सहमति भए पनि प्रदेशमा खुलेन सरकारको गाँठो। मुख्यमन्त्री चयनदेखि मन्त्रालय भागबण्डा नमिल्दा सकस कायमै।
रासोपा वैकल्पिक शक्ति मात्र नभएर निर्विकल्प शक्ति बन्नुपर्ने सभापति लामिछानेको भनाई। परिवर्तनको चाहनाले जग बलियो हुनुभन्दा अगावै ठूलो आकार लिएको दावी।
हर्मुजमा तनाव बढेसँगै इरान र अमेरिकाबीच शान्ति सम्झौता हुने आशामा फेरि उठ्यो प्रश्न। खाडी र लाल सागरमा भएका नयाँ आक्रमणले युद्धको सीमा विस्तार हुने संकेत।
र मलेसियामा हुने एसिसी मेन्स प्रिमियर कपमा नेपालले बहराइन, मलेसिया, साउदी र हङकङसँग प्रतिस्पर्धा गर्ने। अन्तर्राष्ट्रिय क्रिकेटमा अपेक्षा बढिरहँदा सन्दीपको कप्तानीको समेत परीक्षा।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।